उदयपुरको रौतामाई 3 भर्रेनीकी 8 वर्षीय जुना सार्कीलाई उपचारका लागि जाल्पा एकीकृत विकास समाज र वर्ल्ड भिजन इन्टरनेसनल नेपालले 50,000 रुपैयाँ सहयोग गरेको छ। गत साउन 4 गते आँपको रुखबाट लडेर टाउकोमा गम्भीर चोट लागेकी जुना विराटनगरको नोबेल अस्पतालमा उपचाररत थिइन्।
क्षिप्त अवस्था भएको हामीले सूचना प्राप्त गऱ्यौँ। त्यो अनुसार हामीले तत्कालै वर्ल्ड भिजनलाई जानकारी गराएर त्यो बहिनीको उपचार सहयोगको लागि चाहिँ हामीले अनुरोध गरेको छौँ। हामीले रु 50,000 नै अनुरोध गरेको छौँ, 50,000को नै स्वीकृति गरिदिनु भएको छ। त्यही रकम बराबरको चेक चाहिँ आज हामी जुना सार्की बहिनीको भाउजूलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
सहयोग रकम घाइतेकी भाउजू देविका सुयाललाई जाल्पाका अध्यक्ष पुष्पराज पोखरेलले हस्तान्तरण गरेका छन्।
आँप टिप्ने क्रममा रुख चढेको हुनाले रुखबाट लडेर ठुलो गम्भीर घाइते भएको हुनुहुन्थ्यो। उहाँको चाहिँ नोबेल हस्पिटलमा उपचार भइरहेको छ। टाउको हात भाँचिएको छ। हाम्रो उपचार गर्न नसक्ने अवस्था भएको थियो। नानीको उपचारको लागि जाल्पा र वर्ल्ड भिजनले उपचार गर्नलाई मलाई जाल्पा एकीकृत समाजले रु 50,000 दिनुभएको छ। जाल्पा र वर्ल्ड भिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।